तिमी त मेरी हौ, अरूलाई धानको पात, मायालाई पानको पात।
धानको मायालाई पानको
ग्रिप धेरै सजिलो छ, गाह्रो छैन। पुस गर्ने।
फेरि चढ्ने हो यतापट्टि।
होलमा लाग्छ।
10 चोटि रेडी हुने मान्छेहरू यहाँ हुनुहुन्छ।
10 चोटि
यो आउटफिट फोर।
ए OTD for 1 hour, OTD for 2 hour.
अब हामी चाहिँ क्लाइम्बिङमा जान लागेको, अनि त्यसपछि डिज्नील्यान्ड अनि लेक साइड, किनभने दिउँसो एकदम घाम भएर हामी कहीँ पनि जान सकेन राम्रोसँग, खास गरी भन्नुपर्दाखेरि।
मेराजुको चाहिँ यो मात्र चेन्ज छ।
अब बेलुका चाहिँ यसो होपफुली अलिकति इनर्जी आउँछ कि।
ल म त लाइन
बाँकी भ्लग हेर्नको लागि सुशीला मगर च्यानलमा हेर।
अब
गुलियो
जे ए यसमा बनाऊ।
हो तिमी त मेरी
भेनाजु लाउँछ नि यसरी। गुलियो जेरी हो
तिमी त मेरी हौ, अरूलाई धानको पात, मायालाई पानको पात।
धानको मायालाई पानको अघिको रिल कसकोमा हो भेनाजुकोमा?
ऊ आयो अर्को। खै धानको पातै आएन। फेरि जाँदैछौँ दिनमा।
We are going trekking again.
Yeah.
For 20 minutes.
It's a short trekking in lakeside.
More than 2 hours. Muktinath. Oh, Muktinath Mustang एक ठाउँ होइन?
कस्तो ट्यालेन्ट भयो दा मार्बलले फुट।
अहिले हामी फेरि होटलबाट निस्केर क्लाइम्बिङको लागि जाँदैछौँ। त्यो चाहिँ कहाँ छ अरे? के अरे त्यो ठाउँको नाम?
स्ट्रिट 20, स्ट्रिट नम्बर 20मा
स्ट्रिट नम्बर 20 मा छ। अब हामी त्यहाँ जान्छौँ। त्योभन्दा अगाडि प्याडल नेपाल जान्छौँ होला।
पाइडल नेपाल त उता छ क्या है।
प्याडल नेपाल आउन लाग्यो, त्यहाँ भेनाजु हुन्छ, भेनाजुलाई भेटेर अनि हामी क्लाइम्बिङको लागि जान्छौँ। हामी चाहिँ अहिले एक साइड।
स्टिक पुऱ्याउन आएको लाइक
अहिले हामीले भेनाजुलाई भेट्यौँ
भोलि हुन्छ, भोलि गर्ने।
प्याडल नेपाली अगाडि, प्याडल नेपाल अगाडि।
गन्तव्यतिर लाग्दैछौँ। बबल टी खाँदै हिँडिरहेकी छिन् यिनी, लौरो टेक्दै।
ब्लुबेरी ब्लुबेरी, तर ब्लुबेरी जस्तो छैन,
त्यो ऊ फ्लेभर मात्रै भएर होला कि रियल फ्रुट हालेको भए हुन्थ्यो होला होइन। त्यस्तै
सेकेन्ड स्कुप जस्तो छैन कि। र हामी चाहिँ अहिले क्लाइम्बिङ आइपुग्यौँ। अब यहाँ आएर बसिरहेछौँ, गर्ने कि नगर्ने भनेर। हामीले गऱ्यो भने चाहिँ यो गर्ने हो रे, यताको चाहिँ सक्दैन भन्नुहुन्छ। Let's see के हुन्छ। हामी यहाँ क्लाइम्बिङ काटादिनु त तपाईँको
दाजु यहाँ बहिनी
यहाँ कपालले डिस्टर्ब गरेर यस्तो गर्दा यस्तो देखेन भने। यत्रो के खेलाडी
कस्तो लाग्यो
हाँसो लाग्यो भने
सजिलो छ,
यस्तोमा समात्ने,
ग्रिप धेरै सजिलो छ, गाह्रो छैन।
यस्तोमा यस्तोमा यसरी हात जाने,
टो युज गरेर जानु, लेफ्ट राइट लेफ्ट राइट भर्याङ चढाइ जस्तै हो, त्यस्तै टो युज गर्ने।
ए हो।
अनि यति जाँदा जाँदै हात गल्यो भने म यहाँ प्याड दबाउने अनि ह्यान्डसेक गर्ने।
अनि यता समात्ने, अनि फर्किने बेलामा
अनि माथि पुगेपछि तपाईँले बेल बजाउनुहुन्छ नि त फेरि, अनि बडीलाई लिन ब्याक भएर वाललाई पुस गर्दै झर्ने।
यसरी जाने, यसरी जाने, यसरी
मैले झारिदिने हो त पनि, तर तपाईँले पोजिसन चाहिँ मिलाउनु पऱ्यो थोरै।
यसरी जाने। त्यही भएर जाँदा म लड्यो हो कि
त्यो ठोकिन भएन त्यसमा।
ठोकिनु भएन, यो निब्यान गर्नु भयो भने होल्डरमा ठोकिन्छ कि झर्दाखेरि, त्यही भएर स्ट्रेट गर्ने।
साइडबाट
ए झर,
लेफ्ट राइट लेफ्ट राइट गर्दै जाने।
चढिसक्यो हो।
अब यो लेफ्ट फुटमा उभिने, जुरुक्क जुरुक्क उभिनु, जुरुक्क जाने हो,
उयो ब्लु ब्लु जाने, यता ब्लु बिस्तारै हो।
स्पाइडर वुमन चढिसक्यो है।
आत्तिनु पऱ्यो।
ए आत्यो म
जुरुक्क उठ्ने हो। हेड पावर भन्दा लेग पावर युज गर्नुभयो भने त हात चल्दैन कि, यसमा त लेग पावर युज गर्ने हो नि त।
हो, गुड गुड, हो गुड
त्यसरी नै अब फेरि लेफ्ट फुटलाई राखेर फेरि लेग पावर हो।
गुड।
अब माथि
कति माथि आयो म
उयो माथि पुग न।
झर्न मिल्छ।
पहिला माथि,
गुड गुड गुड।
त्यसपछि यहाँ तलबाट स्टार्ट गरेको थियो, बिस्तारै
यहाँबाट
त्यो खुट्टा माथि लग, एउटा माटोमा छ।
माथि पुगिसक्यो।
राइट फुटलाई माथि,
पुस हान, माथि जाऊ, अरू खुट्टा नि रेस्ट गर। हो गुड,
अब लेफ्ट लेगमा उभिनु फेरि।
यहाँ मिल्छ
मिल्छ।
मिल्छ मिल्छ, जहाँ सजिलो हुन्छ।
जहाँ टेकिनु हुन्छ क्या, जहाँ सजिलो लाग्छ त्यही टेक, कम्पिटिसन होइन।
भयो।
जाऊ त माथि जाऊ, लड्दैन।
थाक्यो रेस्ट गर्न मिल्छ नि त, मैले हात छोडेर रेस्ट गर्न मिल्छ नि त।
राइट राइट खुट्टा ऊ त्यहाँ लग त, धेरै पुस गर, अनि त्यसको माथि खुट्टा लग।
ल त्यति माथि लानु
तिम्रो अलिकति राइट खुट्टा माथि सार, त्यहाँ छ एउटा टेक्ने ठाउँ हो, त्यहाँ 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 टेकेर माथिपट्टिको समात त सक्छ तिमीले।
ल नाइस, ल ल ल ल ल
घन्टी बज्यो अब। अब पुस हान त्यो हो, त्यहाँ हो, हो, ढकाल त अझै।
खुट्टाले पुस हान। हो बबाल, फुटले
हो, किक हान हो, किक हान
पाइतालाले
हो दामी
हो, गुड। हो, गुड। हो, पुस हान हो। हो, ल फेरि चढ्ने हो, फेरि चढ्ने हो यतापट्टि
खुट्टा होल्डमा लाग्छ म।
हो, त्यसो रास्तामा चाहिँ पुस गरे।
डिफ्रेन्ट काइन्ड्स अफ एनिमल देख्न सकिन्छ।
अब हामी त्यस्तो प्रो छैन कि green green
यहाँ you can see the cat and you can see panda and you can see the lizard, you can see cockroach.
तर
बिनहरू सुशीला मगरको युट्युब च्यानल हेर्ने सम्पूर्ण किड सेक्सनमा आएर गरिरहेको छ है सबैजना।
अहिलेसम्म पिङमा टेक्ने हो।
30 के अरे 25 देखि 35 वर्षको किड सेक्सन। अबै यो त
सुशीला मगर यहाँ ओलम्पिक ट्रेनिङ गर्दैछ।
ओ वाह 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 वाह।
कस्तो
म फेरि फिर्ता हजुरहरूलाई देखाइरहेको छु यहाँ एउटा अचम्म लाग्दो दृश्य।
ए दाइकोमा समात, अब अरू खुट्टा अगाडि ल्याउ त,
उनी एउटा डोरीमा,
दाइकोमा छुँदा नि भयो।
केही नै हुन्न, अरू खुट्टा अगाडि लग बिस्तारै,
तर हजुरले बिहाइन्ड the scene हेर्नुभयो भने यहाँ धेरैजना हुनुहुन्छ।
पछाडि खुट्टा अगाडि ल्याउ न बिस्तारै। हो
मेरो त खुट्टा त सिधा नहोला जस्तो छ।
सिधै हुन्छ।
हो दिप्ती त सिधै टेके त त्यस्तो छिटो आयो। दाईको हात समाएर कहाँ हुन्छ दाईको हात। अब रातिको 7:50 भयो। अब हामी चाहिँ डिनरको लागि जाने लेक साइड, अनि सायद सेकुवाहरू खान्छौँ होला। पछाडि स्टिल कार्यक्रम हुँदैछ।
लड्दैन कि हामी।
We'll see you in next side.
हामी चाहिँ यहाँ अराउन्ड कति अरे 2 घन्टा जति बस्यौँ। अब यहाँ क्लाइम्बिङ भ्यायौँ, टिकटक बनाएर भ्यायौँ, सब भ्याएर थाकेर अब डिज्नी ल्यान्ड जाने हो। त्यहाँ गएर कोलम्बस खेल्ने हो, त्यति हो, अनि सुत्ने हो।
अनि हो।
उहाँ त आउँदैन मम्मी।
अलवेज टायर्ड पर्सन here.
केही गर्दाखेरि मात्र एकछिन एक्टिभ हो, अनि फेरि त्यसपछि सिद्धो। अघि क्लाइम्बिङ गर्दाखेरि।
Always lack of sleep भयो जस्तो लाग्छ त्यो।
ल अब हामी डिज्नी ल्यान्ड जान लागेको। हामी मेन रोडमा आइसक्यौँ। ठ्याक्कै हाम्रो क्लाइम्बिङ चाहिँ डिज्नी ल्यान्डको अपोजिट थियो, त्यही गरेर अब जानलाई ट्याक्सी रोक्ला भइहाल्यो।
यहाँ त कति कति हो, आफ्नै फोर्स हो यहाँ होइन।
ल आउनु त के म खासमा समात्न लाग्यो। Red light.
Where is Robert at the entrance?
वेलकमको लागि होला।
For the safety.
Red आएको चाहिँ आएको है हामी। पुरै रेड आएको छ। पुग्यौँ डिज्नी ल्यान्डमा। के यो कार उस्तालाई खेल्यो। अब हामी यहाँ आएर कोलम्बस खेल्छौँ। यति धेरै हल्ला छ। सेल्फी एकदमै रमाइलो, एकदम राम्रो भ्यू देख्यौँ। अब चाहिँ हामी यहाँ भइसक्यौँ, दिदीहरूलाई पुगेछ, दिदीहरूले चाहिँ कार ल यहाँ।
अब फायर पान खाने भनेर जोसिनु भएको छ। यहाँ यति भिड छ यहाँ फायर पान खानको लागि। हाम्रो दुईजना के भन्छ क्यान्डिडेट जाँदै हुन्छ फायर पान खान। Let's see. ल फायर फायर। ओ कस्तो छ टेस्ट? अब
फायर भयो,
ल आगो बल्यो।
आउनु चाहिँ आउनु।
त्यो पातले निभाउँदैन। कस्तो छ टेस्ट? पान जस्तै छ के हो के होला पान? अनि के भित्र बलिरहनु त?
अब तिमीले फायर दिनु सक्छौ?
वाह, हाम्रो झिलिमिली बलुन नि आयो। झिलिमिली बलुन
कति राम्रो आएको छौ तिमी।
आज फेभरेट हो, तर कति किन्ने, अस्ति नै किनेर लगेको यहीँबाट पोखरैबाट उहाँ सब भयो
कति भयो?
है।
300 हो,
कति दिन्छ कति दिन्छ पेनाल्टीलाई?
300 रे के?
300? मैले 30 भनेको सुनेको।
Hello everyone, it's last day in Pokhara.
अलि त्यसै पानीमा
हामी अब चारजना मात्रै बाँकी छौँ, दिप्ती,
आधी बोतल थियो,
अरविन्द, सुशीला अनि म।
रक्सी नै बिग्रिँदैन।
अब सुशीला र म चाहिँ प्याकिङ गर्दै, किनभने हामी सरर माइक्रो ई गाडीमा जाने रे, दुईजना चाहिँ फ्लाइटमा जाने रे, त्यही भएर चिल पाराले बसिरहेको छ।
अब this is day 2 in Pokhara. आज चाहिँ हामी बोटिङ जान लाग्यो। खासमा राफ्टिङ गर्ने भनेको थियौँ, अनि अहिले चाहिँ पानी सुकेछ अरे, मिल्दैन भन्नुभयो, अनि त्यही भएर चाहिँ हामी आज बोटिङ जान लागेको।
बोटमा के अनि गर्नेहरू गर्छन्। सुदीपको यो पोस्टर यो ऊ राख्ने
घन्टी बज्ने भन्थ्यो तर यस्तै होइन, तर एउटा लगायो हुन्छ कि कस्तो त छोटोमा छ होला नि।
त्यस्तै हो। अहिले सानोमा छैन यो।
ऊ यस्तो राम्रो हुन्छ नि यो वाला है। ल हामी आइपुग्यौँ यहाँ हाम्रो बोटिङ गर्ने ठाउँमा।
को नाम छ त?
हजुर
हामी चाहिँ सुरेश दाईको आफन्त पऱ्यो कि त्यहाँ फरक थियो, सालीहरू हो,
कोही सालीहरू कोही सालाहरू।
अलिकति फरक चाहिँ के छ।
हजुर दिदी।
हजुर, शान्ति भाउजूको बहिनीहरू। ए हजुर,
ए कजन
सबै कजन।
कजन कजन भेट भयो।
अर्को चाहिँ पेडल बोर्ड भन्नुभयो होइन, खुट्टाको है।
त्यो चाहिँ तल
चाहिँ हामी फर्म भर्दैछौँ।
यहीँ सुरेश भेनाको नम्बर लेख न यहाँबाट।
आफ्नो गन्तव्यतिर लाग्यौँ, सब सामानहरू लिएर, लाइफ ज्याकेट, प्याडल बोट।
अब प्रो छ हामी, अब चाहिँदैन होला।
फाइनली फेवा लेकमा आइपुग्यौँ।
यो पनि आनन्दको हुने रहेछ बोट। यहीँ बस्ने हामी
यो ठुलो बोट हायर गर्ने, खास गरी अब यो मात्रै गरेर जान्छ नि, हामी चाहिँ बोट नै हायर गर्ने, अनि त्यहाँ सामान राख्ने, अनि आफूलाई चाहिने बेलामा मतलब त्यसरी जाने, बिचमा गएर गर्ने।
तिर जाने कोही जाँदैन हामीसँग अर्को मान्छे
अनि त्यो बोटमा मान्छे जान्छ। तर सिद्धार्थ र अरविन्द एक्सपर्ट छ यस्तोमा।
भरे नि मान्छे चाहिने।
हामी यहाँ बोट हायर गर्न आएको, यिनीहरू चाहिँ त्यहाँ
अन्त त्यो हिजो टिकट भनेर हो, मैले कि सेवाबाट
पनि हायर गऱ्यौँ। अब यो बोटमा चाहिँ हामी चढ्छौँ। सुशीलाको फर्स्ट टाइम भएको भएर सुशीला र दिप्तीको उनीहरू बोटमा चढ्छ अनि बल्ल क्यायाकिङ।
ल पिलाको टर्न जाने भनेर पिलाले लाइफ ज्याकेट लाएर रेडी भइसक्यो।
ल बस्नु है।
कसरी बस्ने? तपाईँ जस्तै नै? आमामा जान्न नि।
चार्दैन है, चार्दैन। स्विमिङ खेल्न आउने मान्छेले नलाइनु हुन्छ होइन खासमा, त्यही पनि तिमी डुब्यो भने नि सजिलो हुन्छ मलाई नि। ल दिप्ती रेडियो नेक्स्ट।
लाएर बस्छ लाइफ ज्याकेट तिमी नि।
भएर कहाँ बच्छ अहिले है गए।
ल बाई बाई।
मेरो मोबाइल लिएर आउनु पर्ने। ल अब दिदी,
12 बजी, साँच्चै 12 बज्यो।
म चाहिँ हामी 11:30 बजी आएको यहाँ। अनि
ल यहाँ दिदी भेट्न जान लाउनु भएको छ। हामी चाहिँ एक एक ट्राई हान्यौँ, प्याडल चलाउनै आएन।
चिसो पो रहेछ।
अलि पछाडि अब म एकचोटि सिङ्गल गर्ने अनि
ल सुरु दिदी आइसक्यो ल तिमीहरू ल मान्छे।
पानी पुगेर मतलब
अँ केही हुन्न।
ल हामी आउँछौँ।
सिङ्गल सिङ्गल मिल्दैन यिनीहरू खिच्न।
अहिले चाहिँ हामीले बोटिङ गरेर
कायाकिङ गरेर
फर्क्यौँ। कस्तो मजा आयो, मजा मजा त मजा आया है हमें। ल हामी अब यहाँ
अब हामी होटल जाने हो कि कता जाने हो?
होटल जाने हो, अनि ब्याग प्याकअप गरेर खाजा खाएर घर जानु।
ल अब हामी यहाँ सामान बुझाउन आउँछौँ। We are checking out.
Right now हामी क्याफे क्यामेलियामा छौँ ब्रन्चको लागि। प्लेटहरू सबै खाली भइसक्यो, सब खाएर सुशीलाको लेमोनेड नआएर सुशीला चाहिँ पिर परेर बसेछ।
ल हामी चाहिँ अहिले कति बज्यो? 8:30। आमामा हात्ती नमिलेर 8:30 पारस बस पार्कको अगाडि भर्खर यहाँ ल्यान्ड गऱ्यो नि। हाम्रो फ्लाइट अलिक डिले भयो कि भेनाजु कति छिटो भयो, हाम्रो फ्लाइट डिले भयो।
यो अटोको ड्राइभर अङ्कल खोइ त छैन।
ऊ त्यहाँ थियो क्या अटो, ऊ त्यहाँ।
किन परेको भएको?
हामीलाई पागल भनिसक्यो होला। हाम्रो फ्लाइट यो पारस बस पार्कमा ठ्याक्कै हाम्रो एयरपोर्टमा ल्यान्ड भयो। ल अब स्टाफ पनि निस्कियो। अरू के के हुने हो। ल हामी घर पुग्छौँ सायद।
बाटो त कहाँ हो?
त्यही
जयकृष्ण पछाडि
जानु
पछाडि हो, 500 लाग्छ कि
त्यस्तो पछाडि होइन हौ, हाइवेमै हो।
500।
300 पुल्चोक लिन्छ, त्यहाँबाट 200।
अस्ति म वहाँबाट चाहिँ 350 भएको। अहिले नाइट चार्ज नि अनि 500 भएको।
नाइटमा अलिक धेरै हुन्छ।
400 गर्नु नि त, 400
तर अहिले त कति बज्यो र 8:30 बज्यो त कसरी नाइट?
साढे नाइटै हुन्छ नि त, 9 बज्नु लाग्यो।
अलि घटाउ।
400मा जानु न, हाइवे हो। त्यसो भए
के थियो त?
300 उताबाट हो क्या अरे पार। ए यहीँ चढ्न
एउटा यता चढाइ नि हुन्छ,
एकदम हामीसँग त्यति धेरै पैसा पनि छैन भने हो। अब हामी
उताबाट हुन्छ।
यताबाट बस्नु है।
अर्को प्लेनमा जाँदैछौँ।
अर्को प्लेन होटल यो दिएको। ल मेरो झोला त ठुलो भयो। ए सानो
प्लेनै हो यो।
अब यो प्लेन उड्छ एकैछिनमा।
कति कति गरौँ रहेछ ब्याग के हालेर चाहिँ यस्तो ढुङ्गै हाले जस्तो छ।
ल यो हाम्रो ढोकालाई बन्द गरिदिउँ।
माथि स्वर पनि निस्क्यो होइन।
कि बाइबाट जाने, फ्लाइटमा जाने, बाइबाट जाने।
बाहिर जाने के?